यतिखेर यो हामी फेमे खोलामा छौँ। फेमे खोलामा चाहिँ भर्खरै बाढीले बाटो अवरोध गरेपछि, पुलहरू लगेपछि यहाँ जुन होम पाइप राखी यातायात सञ्चालनमा थियो, त्यो होम पाइप बगाएपछि यहाँ अहिले तत्काल बाटो ठप्प भएको छ। बाटो ठप्प भए पछाडि यो मान्छे आवतजावत गर्नको लागि चाहिँ नेपाल आर्मीले अहिले फड्के पुल, यो बाँसहरू प्रयोग गरेर फड्के पुल निर्माण गरिराख्नु भएको छ। आज बेलुकासम्म नत्र भने भोलिसम्ममा सञ्चालनमा आउने गरी उहाँहरूले काम अघि बढाइराख्नु भएको छ। र तत्कालै यो गाडी, यो ठाउँबाट गाडी आवतजावत गर्ने कुनै पनि अवस्था छैन। यो केही दिन यो मौसमले साथ दिए तापनि केही दिन चाहिँ अब बाटो खोलिनु नै समय लाग्नेछ र तत्कालै यो बाटो सञ्चालनमा नआउने पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो फिदिम फालोट अन्तर्गतको यो सडक हो। यहाँबाट फालेलुङ गाउँपालिका र फिदिम नगरपालिकाको केही वडाहरूसम्म जान आउनको लागि सहज भएको थियो र तत्कालै अहिले यो बाटो ठप्प भएको अवस्था छ।
वर्षाले गत साल पनि हामीलाई अत्यन्तै ठुलो समस्या ल्याएको थियो र यसपटक भएको 19 र 20 गते भएको जुन अविरल वर्षाको कारण अत्यन्तै ठुलो क्षति पुगेको छ र यसको 13 नम्बर, 14 नम्बर, 8 नम्बर र 12 नम्बरमा अत्याधिक वर्षा भएको कारण त्यो क्षेत्रमा भएको समस्या त अति नै छँदैछ। र त्यहाँ जस्तो यसको त्रिवेणी भन्ने ठाउँमा समेत पुल बगाएको छ र यो यहाँ डाइभर्सन बनेको थियो, डाइभर्सन पनि बगाइसकेको अवस्था रहेको छ र यसलाई चाहिँ पूर्वाधार कार्यालयले गत वर्ष नै यसको बेली ब्रिज निर्माण गर्ने भनेर चाहिँ टेन्डर पनि आह्वान भइसकेको र त्यसले पूर्णता पाउन नसकिराखेको अवस्थामा सानो डाइभर्सन बनाएर काम चलाउ भइराखेकोमा 19 गते आएको अविरल वर्षाले त्यो सबै बगाएर लग्यो र आज आएर यसको अत्यन्तै ठुलो समस्या बनिराखेको छ। र यसपटक गत साल चाहिँ यता वारीपट्टिको भागमा बाटो निकाल्न सकिने स्थानहरू थियो, यसलाई चाहिँ पुरै कटान गरेर लगेकोले गर्दा सडक निर्माण गर्न पनि समस्या भइरहेको छ भने अब अहिले बेली ब्रिज बनाउने समस्या छँदैछ र अहिले डाइभर्सन बनाउन पनि अब लगत्तै बनाउन पनि ठुलो समस्या भएको कारणले गर्दा पूर्वाधार कार्यालयसँग हामीले कुरा गरिसकेको अवस्था रहेको छ। चाँडै यसलाई व्यवस्थापन गरेर डाइभर्सन बनाएर गाडीलाई सुचारू गर्ने भन्ने कुराहरू आएको छ र कम्तीमा पनि 5-7 दिनभन्दा अगाडि यो समस्या समाधान हुन्छ जस्तो मलाई त लाग्दैन, त्योभन्दा पनि अझै बढी लाग्न सक्छ। तथापि पनि सकेसम्म पहल कदमी गरिकन यसलाई चाँडोभन्दा चाँडो गाडीको यातायात गराउने कुरामा हामी लागेका छौँ र आज नेपाली सेना र यहाँको नागरिक समाज, नगर प्रहरी लगायतको उपस्थितिमा आज यहाँ चाहिँ फड्के पुल निर्माण गरिकन फड्के निर्माण गरेर आवतजावतलाई अलिकति सहज बनाउने भनेर हामी लागिराखेको अवस्था रहेको छ र यो पूर्णता होइन, यो त केही समस्या समाधानको लागि मात्रै हो। र विगतको दिनमा पनि फड्के पुलहरू बनाइएका थिए, ती फड्के पुलहरू अलिकति वर्षा बढी हुने बित्तिकै सबै बगाएर लाने गरिराखेको अवस्था रहेको छ। त्यसैले पनि समस्या समाधान हुन्छ भन्ने कुरा रहेन, तर पनि केही नागरिकहरूलाई सामान्य राहत पुगोस् भन्ने उद्देश्यका साथ आज फड्के पुल निर्माण भइराखेको अवस्था रहेको छ। यसलाई सकेसम्म आज नै यो फड्के पुल निर्माण गरिसकेर आवतजावतलाई अलिकति सहज बनाउने काममा हामी लागेका छौँ। र अघि पनि मैले कुरा उठाएको छु, यो चाहिँ जुन बेली ब्रिज निर्माण गर्ने क्रममा गत सालको टेन्डर अहिलेसम्म यो काम हुन पनि सकेको छैन र अब चाँडै सम्पन्न होस् भन्ने हामीहरूले धारणा पनि राख्न चाहन्छु। र अर्को कुरा अब अहिले चाहिँ काबेलीको बेली ब्रिज खोलेर ल्याएर यो कार्यक्रम सम्पन्न गर्नुपर्नेछ र अर्को समस्या त छँदैछ, काबेलीको पानीको बहाव घटेको छैन र यता निर्माण व्यवसायले केही काम गरेको अवस्था पनि रहेको छैन र यसलाई पुग्दो किसिमको बजेट पनि विनियोजन भएको छैन र अब यस आर्थिक वर्षमा पनि केही रकम बढाएर बजेट विनियोजन गर्न सकिएन भने सडक सुचारू गर्न अत्यन्तै समस्या भएकोले समग्र सरोकारवाला पक्षहरू र प्रदेश सरकार लगायत हरेक यस विषयमा चासो राख्ने आदरणीय महानुभावहरूलाई यो समस्या समाधान गर्नको लागि म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु।
यो दैविक प्रकोपको कारणले गर्दाखेरि पटक पटक लगातार हाम्रो टिम चाहिँ निर्वाचित भएपछि प्रत्येक वर्ष यो फेमे हेमाले दैविक प्रकोप गरेर बाढीले प्रत्येक वर्ष लगिरहेको छ। धेरै धनजनको क्षति गत वर्ष नै भयो र समग्रमा गर्दा यहाँका कृषकहरूको खेती त सबै लगो लगो। अब अहिले आएर त यातायातको सुविधाको लागि पनि बडो दुःखदायी अवस्थाले पारीको पारी वारीको वारी भएर बस्नु परेको छ। प्रत्येक वर्ष लगभग 15-20 दिन 15-20 दिनको अवस्थामा मान्छेहरू ग्यापमा बसेर मान्छे भारी बोकेर अनि बिरामी मान्छेलाई पुरो पूर्ण स्ट्रेचरमा बोकाएर हिजै पनि लगभग नाङ्गिनबाट 3टा बिरामी बोक्नु पर्यो। झोलीमा पुल यत्रो 1-1.5 घन्टाको बाटो घुमाएर बोकेर अवस्था बडो दयनीय अवस्था छ र यसले गर्दाखेरि समग्रमा फिदिम नगरपालिकाको लाई चाहिँ 10, 11 र 12 लाई ठुलो क्षति पुर्याएको छ फेमे खोलाले। लगायत फालेलुङ गाउँपालिकाको त 5वटा वार्डलाई नै समस्या बनाएको छ यातायातमा। अहिले त्यत्रो चाडबाडको बेलामा आउने मान्छे कति ब्लक भएर बसिरहेका छन् र जानुपर्ने ठाउँमा कन्टेनर जान सकेको छैन। त्यसले गर्दाखेरि समग्रमा हेर्दा सेवाग्राहीलाई ठुलो क्षति भएको महसुस भएको छ। अब यसको विकल्पमा तुरुन्तै हामी अब यहाँ अहिले तुरुन्तै बाटो खनेर जोड्ने अवस्था पनि देखिएको छैन। अहिलेको परिवेश त्यस्तो देखिएको छ। गत सालको भन्दा अलिक डेन्जर रूपले बाटो लगिरहेको छ। यसलाई अब यसको विकल्प कहीँबाट पो गर्ने हो कि भन्ने एउटा सोच चाहिँ मन्थन भइरहेछ। अब यसलाई उपयुक्त कहाँबाट हुन्छ? अब एक ढङ्गले यहाँमा त कोरिडोरबाट 10 नम्बर घुमेर 11 नम्बर 12 नम्बरमा आउने हो कि भन्ने पनि छ एउटा कुरा। अर्को कुरा यही शाखा मार्ग तल दोभानमा छ, दोभानबाट यता चुल्ठे डाँडा हुँदै 11 नम्बरको माथि टुवाफुले गोलाइमा जोडिने गरी पनि आउने हो कि भन्ने मन्थन चाहिँ भइरहेछ। अब जति सक्दो चाँडो कहाँबाट हुनसक्छ, अब सेवाग्राहीलाई सेवा त दिनुपर्ने नै भएको छ। हामी जनप्रतिनिधि भइसके जिम्मेवार त हाम्रो काँधमा आइलागेकै हो। कसरी हुन्छ हामी सकभर चाँडो सुविधा दिने पक्षमा छौँ।